आम्मा खोलैभरि रहेछ है यहाँ त। जे कुरा नि छिटो चाहिन्छ यार।
अनि बिहे चाहिँ किन नगरे?
बिहे त ला यही कुरा मात्रै ढिलो। चल नमस्ते welcome back to my new vlog. It's me Sun Gurung EGB theology ब्लगमा। ओ बाहिर चाहिँ हिउँ परेर यस्तो भइरहेको रहेछ। म चाहिँ काममा जान लाग्यो अहिले। साइकलमा नि हिउँ जमेर अहिले चाहिँ घाम लागेको रहेछ है। अहिले हिउँ परेर रहेछ। खानासाना खाँदै थिएँ बाहिर। ए बाहिर रे भित्र, बाहिर चाहिँ हिउँ पऱ्यो यस्तो भएर रहेछ। ए के हो के भए आमा, साइकलमा त्यो हिउँ जमेर है एकारे आएर चाहिँ म त के भयो होला भनेको त। हिउँ परेर किन करा यस्तो? ए मुनि तल यहाँ आइस जम्मा भएर चाहिँ त्यही भएर करा पो रहेछ। आम्मा हो नि त, डोजर चला जस्तो भएको छ हौ। सो भ्यू चाहिँ खतरा भएर चाहिँ घाम लाएर कस्तो रन्काएको हौ यस्तो। के गर्नु, आफ्नो साइकल चाहिँ रन्किँदैन, सब जम्मा भएर बसिरहेको रहेछ खोला खोलातिर पनि। ल यहाँ त रुखैभरि जम्मा भएछ त। ल खोलैभरि रहेछ है यहाँ त। यो ठाउँमा चाहिँ खासै हिउँ पर्दैन, कहिले काहीँ मात्रै हो। तर यसपालि चाहिँ बेसरी पऱ्यो त्यही भन्दै त्यसले नि हो भने त योभन्दा अगाडि पर्छ। यो कुकुर है के हो यो? बाख्रा नानी चाहिँ बुझेर हिँडेको त, म त बाख्राको नानी भयो कि हाम्रो कुकुर नानीको रहेछ। ए सेतै रहेछ हौ। यतिखेर चाहिँ ड्रोन उडाउने टाइमिङ परेर चाहिँ के गर्ने, यहाँ आफ्नो काम छ। अन्त ड्रोन उडाएर खतरा भ्यू देखाउने टाइम परेर चाहिँ है, घामले चिलिलिली लागेको। के गर्नु त नि अब, काममा गएन भने डो आउँदैन, डो आएन भने खाना बस्नु पनि पुग्दैन यहाँ तनाव छ। ल यहाँ चाहिँ बबालले चाहिँ सिप्लेटी हानिदिन्छु गएर म। ल हेर न यहाँ हल्का। ओ ए यहाँ त टन्नै रहेछ। एकछिन हिउँ खेलेर जानु पऱ्यो साथी एकछिन यहाँ। ढिलो भएन कस्तो केरा खानु मन लाग्यो तिमीलाई अनि? छ केरा यहाँ? ऊ यहाँ रहेछ। केरा मुई सुनभन्दा महँगो छ कि केरा खान लाग्यो र?
किन महँगो भयो?
290 रुपियाँ रे।
भयो यस्तो
जाउँ उता, म त मान्छे पाउँछु फेरि। त्यता होइन हाम्रो घर त यताबाट, यता सोल्टी। ए सोल्टीले फेरि केरा खानु मन लाग्यो अरे। केरै मुला सुनको जस्तो रहेछ। 3 पिसलाई 300 रहेछ।
कति महँगो भयो? म 100 रुपियाँ पाउँछु त्यहाँ।
मलाई त यो चिसो भएर मलाई केरा खानु मन लागेन कि। यहाँ ल यहाँ नि रहेछ केरा। ल ए 150 यहाँ रहेछ। इसो मुजी यहाँ ए ल बानाना ल यहाँ जम्मा 150 ल।
ए टोकरी नै रहेछ ल 200।
ए अनि त्यो मुला 3 पिस केरा 300 भनेर त हेर त एक टपरीमा यत्रो दिएको।
उठा भाइ रे।
आम्मा एक पिसको पर्ला नि 150 फेरि झुक्केर। त्यो टोकरी पनि दिन्छ र दिन्न होइन? यसलाई चाहिँ के भन्छ सोल्टी? यसलाई हाट बजार भन्छ यसलाई।
अब 150मा आमा। अनि 2 मिनटमा हामीलाई ठगिदिन्थ्यो। अनि कति पिस छ सोल्टी? गन त, ल्याउ त, गन त। म चाहिँ 3 पिसलाई 300 भनेको अघि थिएँ होइन, यहाँ हेर लौ त्यसले त।
10 12 12 पिस छ, 12 पिस
अनि ला कस्तो ठग हो भने हेर यहाँ ती 3 6वटा, ए छ यहाँ 6वटा, 6 5 11 होइन।
12 यहाँ पनि छवटा, पाँचवटा छ, यहाँ पाँचवटा
अनि अघि कतिवटा 3 पिसलाई 300 रुपियाँ, 350, यहाँ 150 रुपियाँमा 12वटा।
350। तर यो त्यति राम्रो खालको होइन।
कस्तो राम्रो केरा राम्रो नराम्रो भन्ने हुन्छ। 150 केरा होइन, 150 कतिवटा? 11वटा होइन। अनि एउटाको कति रुपियाँ पऱ्यो त?
10 10 न हो, 10 रुपियाँ 11 रुपियाँ पऱ्यो होइन र?
11 रुपियाँमा। अनि
10 दशमलव सय परेन,
चाह त तिमीले केरा टिफिन, केरा टिफिन भन्छ तिमीले। मुला मिठो
12-15 रुपियाँ। मिठो आएन,
मिठो छैन केरा कस्तो मिठो नमिठो हो र भने
गुलियो त छ, त्यति साह्रै मिठो आएन।
मिठो छ त।
मैले सस्तोको मान्छे मिठो हुन्छ।
मलाई घाँटी चाहिँ केरा खानु मन लागेको छैन, किनिहाल्यो खाइदिउँ भनेको त्यो।
मैले फ्रुट मुखमा नपरे पनि कति भइसक्यो, खालि खानु सुरु छैन नि त, कन्फिडेन्स छैन नि त त्यो अड्किन्छ भन्ने, त्यही भएर खस
अड्छ कि होइन क्या सोल्टी? ला मलाई यहाँ टाउकोमा दुखाइरहेको छ कि, यो भित्रको त्यो गेडाले हुन्छ नि यस्तो दुखाइरहेछ यार। त्यो गेडा नभइदिए चाहिँ आनन्द हुन्थ्यो भनेको। त्यो कन्फिडेन्ट नभएको त होला है फेसमा नि रियाक्सन।
आरामले बनायो नि त,
हँ
किन आजै गर्नु पर्ने
तातै खाम तातै मरौँ त। जे कुरा नि छिटो चाहिन्छ यार मलाई। हँ
त्यस्तो साह्रो हतार गर्नु हो।
यो बानी चाहिँ हटाउनु पर्ने भएको छ क्या मेरो, जे कुरा नि छिटो चाहिन्छ यार।
अनि बिहे चाहिँ किन नगरे त?
बिहे त ला यही कुरा मात्रै ढिलो। बिहे त अब को गर्नु हो र भनेको कि बिहे गर्नुलाई त ला कस्तो कुरो गरेर होला भने
यही तिमीले बिहा गऱ्यो भने बिहे गरेको 6 महिनामा बच्चा जन्मिन्छ
मैले छिटो चाहिन्छ रिजल्ट होइन। बिहे गरेपछि त ल्याम्मै सफर जमाइहाल्ने छोरी। ए कहाँ मुला त्यो मेरो क्यामेरा हेरेर त लुत्के त छैन नि छ नि है।
फेरि अर्को वर्ष
हँ ए मुला क्यामेरा चाहिँ लुत्केर उता जाला र फेरि मान्छे मात्रै बोल्दै हिँडिरहला ठिकै भयो त्यसलाई।
सक्यो त, अर्को वर्ष अर्को भइदिइहाल्छ।
होइन यस्तो हो, अब बिहे म 25 26 26 27तिर गरिन्छ होला। बिहे गर्ने साथी त ला ज्यामै जमाइहाल्ने नि, कहाँ ला कुरेर बसिरहने
तिम्रो अनि बुढी मानेन भने
त्यो मलाई नमानेर हुन्छ। मलाई ल्याम्मै जन्माइहाल्यो नि। ल हिँड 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 अब तलबाट जाने फेरि।
कस्तो दामी छ त अन्त, हेर न बाटो हेर न कस्तो दामी
हँ बाटो खुल्ला है। यहाँ साकुरा भइदियो भने त म ड्रोन सट उडाउन आउँछु बब्बा।
दामी।
तर अति टाउको दुखायो कि सोल्टी। अय्या यहाँ त केही लगाएर लाउनु पर्छ यार, यत्तिकै त हुँदैन यार। अय्या हँ कुन चाहिँ साइकल फाल्दैछ हौ खोलातिर यार। म नि त्यो बिग्रा साइकल ल्याएर हुर्राइन्छु त्यतातिर। साइकल फाल्न पनि पैसा लाग्दो रहेछ यार। काट काट।
तल हो
अँ आम्मा। अनि यो क्यामेरा मैले किन यस्तो किन्दा राम्रो भयो भने 360 भयो। अरू गोप्रोहरूले चाहिँ 360 भनेपछि अब 360 भनेको के हो मिनिङ थाहा छ सोल्टी? हँ थाहा छ?
एरिया होला नि।
पृथ्वी के पृथ्वी 360 डिग्रीमा घुमेको छ भन्दैन
ए
हो कि नै?
अँ बुझ्यो बुझ्यो।
पृथ्वी 360 घुमेको छ, यसले पृथ्वी पुरै देखाउँछ क्या एउटा क्यामेराले, दुईपट्टि लेन्स छ नि त, अगाडि पछाडिको यो राउन्डै देखाइन्छ क्या, त्यही भएर 360 भनेको अरे।
अँ टाउको दुख्यो
त्यही भएर मैले यो क्यामेरा किन्नु कारण त्यही हो क्या, 360 भएर। यो चाहिँ बेस्ट अफ the best चाहिँ बाइकको लागि हो क्या।
बाइकको लागि हो, अब बाइक चाहिँ त्यस्तै हो।
बाइक अब किन्ने नि अर्को वर्ष, झन् अर्को वर्षतिर त किन्नुपर्छ। अहिले यहाँ पैसाको अभाव छ सोल्टी, बल्ल स्कुल फी हाल्यो, अलिकति मन आनन्द भएको छ होइन। त्यसपछि अब ब्रेक नै लाउनु मन लाग्दैन हो, च्या गर्छ यार, यस्तो गर्छ कि अब यो मान्छे तर्सेर भएको छ यार। आइया अहिले त ठिकै हो कि होइन, बेलुका आउँदा चाहिँ अति झ्याउ लाग्छ के बाटो।
उकालो हो नि त।
उकालो होइन कि मान्छे धेरै भएर भने। यो जिन्जा एक चाहिँ जानुपर्ने सोल्टी। सोल्टी यो जिन्जा नि दामी छ अरे भन्छु नि यहाँ।
सानो छ भने होइन,
सानैमाको जिन्जा नि यही हो कि?
सबै एउटै लाग्छ रातो।
यो त जापानहरूको रातो होइन हौ, यो ओरेन्ज कलरको होला नि।
रातो जस्तै भनौँ न,
जापानको मन्दिरहरू नै पहेँलो कलरको हुन्छ है म्याक्सिमम्, कि त कालोमा होइन?
रातो हुन्छ, गेट चाहिँ रातो हुन्छ।
रातो होइन पहेँलो हो कि? हो मन्दिर त के त दामी हो नि।
जसले गए पनि राम्रो केही छैन भन्छ, नेपालीहरू गयो भने जसले पनि केही छैन मात्र भन्छ।
होइन सोल्टी मन्दिरहरू अब हामी नेपालीहरू चाहिँ के भयो भने हाम्रो नेपालमा टन्ने मन्दिरहरू हुन्छ नि त, अनि त्यो भएर अब हामीले देखिरहेको बानी भएर यस्तो वाउ लाग्दैन नि त। अब अरू देशतिर अमेरिकातिर युरोप अब हुन्छ नि त, त्यहाँतिर त मन्दिरहरू खासै हुँदैन होइन? हुन्छ
म त चर्च
यस्तो मान्छेहरूलाई चाहिँ वाउ लाग्ने हो कि।
के हो
यो त्यहाँ कन्सर्ट रहेछ है
तिमी यही गऱ्यो भने होइन,
यो होइन, यो त म्याकबुकको हो, मैले उबर भने उल्टो बोल्यो लाइट।